अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतरा छत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि नेपालको नियन्त्रण बाहिर रहेको सरकारको जवाफ। सञ्चारकर्मी रवि लामिछानेद्वारा राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा। पर्याप्त पानी नपर्दा रामेछापमा रोपाई सुरु हुन सकेन। रामेछापमा पटक पटक बिजुली जाँदा नागरिक आक्रोशित। गौरीशङ्कर माविले विद्यार्थीबाट बढी शुल्क असुल्दै आएको अभिभावकहरूको गुनासो। भारतको पूर्वोत्तर राज्य असम र मेघालयमा बाढी र पहिरोको कारण जनजीवन कष्टकर। र एसएससी महिला T20 च्याम्पियनसिपमा नेपाल हङकङसँग पराजित।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। सरकारले पेट्रोलियम पदार्थको मूल्यवृद्धि नेपालको काबु बाहिर रहेको जवाफ दिएको छ। प्रतिनिधि सभामा सांसदहरूले पेट्रोलियम पदार्थको मूल्यवृद्धिबारे सोधेको प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मूल्यवृद्धि काबुभन्दा बाहिरको अवस्थामा रहेको बताउनु भएको छ। रुस युक्रेनको युद्ध भएको कारण रुसको असर स्वरूप पछिल्लो समय मूल्य निरन्तर बढेर आइरहेको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको र नेपालमा बढाउनु परेको बाध्यता रहेको उल्लेख गर्दै उहाँले यो बाध्यात्मक स्वरूप अवस्था रहेको दावी गर्नुभएको छ। दीर्घकालीन विकल्पमा जानुपर्ने ठानेरै सरकारले यसको लागि अध्ययन गरिरहेको उहाँको भनाइ छ। निजी क्षेत्रलाई समेटेर जान सकिने विकल्पमा पनि अध्ययन भइरहेको उहाँको भनाइ छ। विद्युतको प्रयोग बढाउने र पेट्रोलियम पदार्थको प्रयोग घटाउनेतिर पनि सरकारले ध्यान दिएको उहाँको भनाइ छ। यसका लागि सरकारी निकायको पेट्रोल खपत कम्तीमा 20% घटाउने नीति लिएको मन्त्री बडुको भनाइ छ। नेकपा एमालेका सांसद नवीना लामाले भने इन्धनको मूल्य वृद्धिबारे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले दिएको जवाफ गैर जिम्मेवारपूर्ण रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद लामाले मन्त्री बडुको जवाफ गैर जिम्मेवार भएको बताउनु भएको छ। मूल्यवृद्धिका कारण नागरिकहरू अप्ठ्यारोमा परेको भन्दै उहाँले मूल्यवृद्धि विरुद्ध भएको आन्दोलनमा प्रहरी दमनको पनि विरोध गर्नुभएको छ। सांसद चौधरीले एकैपटक मूल्य बढाउनुको कारण स्पष्ट पार्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुसँग जवाफ पनि माग गर्नुभएको छ। अस्वाभाविक रूपमा पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै सरकारको आलोचना भइरहेको छ। वायु सेवा सञ्चालक संघ नेपालले हवाई क्षेत्रमा रहेको दीर्घकालीन समस्या समाधानको माग राख्दै भोलिदेखि नियमित उडान रोक्ने घोषणा गरेको छ। संघले आज पत्रकार सम्मेलन मार्फत 5 बुँदे माग अघि सार्दै माग सम्बोधन नभएसम्म उडान रोक्ने घोषणा गरेको छ। विमानस्थल सेवा शुल्क नियमावली 2078 मा वायु सेवा शुल्क, ब्यान्डिङ, पार्किङ, नेभिगेसन लगायतका सम्पूर्ण शुल्क वृद्धि फिर्ता लिई पूर्ववत कायम गर्न संघले माग गरेको छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेलिकप्टर सञ्चालनको लागि दीर्घकालीन हेलिप्याड मर्मत सम्भारको लागि ह्याङ्गर लगायतका भौतिक पूर्वाधारहरूको लागि स्थान उपलब्ध गराउनुपर्ने पनि संघले माग गरेको छ। 5 असारमा नेपाल नागरिक उड्डयन प्राधिकरणले लागू गरेको अपरेटर बेसको प्रावधानहरू खारेज गरी पहिलेकै अवस्था अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतका विमानस्थलहरूबाट सम्पूर्ण विमान सेवा कम्पनीहरूले बिना अवरोध सेवा यथावत सञ्चालन गर्न पाउने पर्ने माग संघको छ। नेपाललाई युरोपियन युनियनको हवाई सुरक्षाको सूचीबाट हटाउनको लागि सरकारले यथाशीघ्र पहल हुनुपर्ने माग संघको छ। युरोपियन एभिएसन सेफ्टी एजेन्सीबाट नेपाललाई हवाई सुरक्षा सूचीमा राखिएबाट देशका सम्पूर्ण पर्यटन क्षेत्र नै तहस नहस भएको संघको भनाइ छ। त्रिभुवन विमानस्थल परिसरमा नियमअनुसार त्रिभुवन विमानस्थलबाट स्वीकृति प्राप्त गरी विमान सेवा कम्पनीहरूले निर्माण गरी हवाई सेवाका लागि प्रयोग भइरहेका स्थान तथा संरचनाहरूलाई यथावत राखी प्रयोगको लागि निरन्तरता प्रदान गर्न संघले माग गरेको छ। सञ्चारकर्मी रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गर्नुभएको छ। काठमाडौँमा एक कार्यक्रम गरेर उहाँले पार्टीको नाम सार्वजनिक गर्नुभएको छ। लामिछानेले प्रधानमन्त्री र मुख्यमन्त्रीको चुनाव प्रत्यक्ष हुनुपर्ने माग पनि राख्नुभएको छ। स्वतन्त्र उम्मेदवारी घोषणा गरेकाहरूलाई आफ्नो दलमा आउन पनि उहाँले आग्रह गर्नुभएको छ। स्वतन्त्र उम्मेदवारी दिन लागेकाहरूप्रति आफ्नो सम्मान रहेको भन्दै उहाँले देशभरबाट समानुपातिक मत सङ्कलन गर्नुपर्ने भएकोले दल गठन गरेको बताउनु भएको छ। पार्टी सदस्यबीच प्रारम्भिक निर्वाचन गरेर मात्रै संसदको प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वार चयन गर्ने उहाँको भनाइ थियो। लामिछानेले पार्टीको भातृ संगठन नबनाउने घोषणा पनि गर्नुभएको छ। पार्टीमा कोही पनि कार्यकर्ता नहुने र सबै सदस्य मात्र हुने उहाँको भनाइ छ। सदस्यले मत हाल्ने बाहेक पार्टीका लागि कुनै काम गर्नु नपर्ने उहाँको भनाइ थियो। नयाँ औषधि दर्ता एवं गुणस्तर रेकिङका लागि 58 वटा विदेशी कम्पनी छनौट भएका छन्। औषधि व्यवस्था विभागले जारी गरेको सूचनामा WHO GMP guideline बमोजिम प्राप्त निवेदन मध्येबाट 58 कम्पनी छनौट भएको जानकारी दिएको छ। निरीक्षणको लागि 271 विदेशी कम्पनीले आवेदन दिएका थिए। तीमध्ये अहिले छनौटमा पर्नेमा केही बङ्गलादेशी कम्पनी छन् भने अधिकांश भारतीय कम्पनीहरू रहेको विभागले जनाएको छ। पर्याप्त पानी नपरेको कारण रामेछापमा रोपाई सुरु हुन सकेको छैन। सिँचाइको सुविधा नभएको र आकाशे पानीको भरमा खेती गर्नुपर्ने भएकाले रोपाई सुरु हुन नसकेको हो। नदी टाढा भएकाले पानी तानेर ल्याउन पनि सम्भव नभएकाले आकाशे पानीकै भर पर्नुपर्ने किसानहरूको भनाइ छ। यसअघिका वर्षहरूमा पनि असार पहिलो सातासम्म रोपाईको काम आधा आधी सकिने गरेको थियो भने असार 15 सम्म धेरै ठाउँहरूमा धान रोपेर सकिन्थ्यो, तर यसपटक ढिलाइ भइरहेको कृषि ज्ञान केन्द्र रामेछापले जानकारी दिएको छ। रामेछाप जिल्लामा पहिलो पटक रामेछाप जिल्लामा पटक पटक बिजुली जाँदा यहाँका नागरिक आक्रोशित बनेका छन्। सरकारले दैनिक रूपमा भारतलाई बिजुली निर्यात गरिरहँदा देशभित्रकै नागरिक बिजुलीको अभाव खेपिरहेका छन्। रामेछापमा अहिले अघोषित लोडसेडिङ चलिरहेको छ, जसका कारण घर तथा कार्यालयमा असहज भइरहेको छ। बिजुली छिनमा आउने छिनमा जाने समस्याले जिल्ला अस्पतालको सेवा प्रवाहमा निकै समस्या परेको अस्पताल विकास समितिका अध्यक्ष यम पाख्रिनले बताउनु भएको छ। अस्पतालमा रहेका यन्त्र उपकरणहरू चलाउन बिजुली चाहिने, तर बिजुली आउने जाने समस्याले यन्त्र उपकरणहरू बिग्रने हो कि भन्ने चिन्ता थपिएको अध्यक्ष पाख्रिनले बताउनु भएको छ। अस्पतालमा आएका बिरामीहरू बिजुली आउने जाने समस्याले मारमा परेको उहाँले बताउनुभयो। रामेछापमा सामान्य हावाहुरी वा पानी पर्दा समेत बिजुली काटिने गरेको छ। रामेछापमा दिनमा 20 पटकभन्दा बढी बिजुली आउने जाने हुन्छ। दिउँसोको समयमा मात्रै होइन, साँझ र खाना खाने बेला आवश्यक पर्ने बिजुली गइरहने समस्याले वाक्क दिक्क बनाएको स्थानीयहरूको गुनासो छ। विद्युत प्राधिकरणका कर्मचारीहरूको लापरवाहीले विद्युत आपूर्तिमा समस्या भइरहेको भन्दै स्थानीयहरूले प्राधिकरण कार्यालय अगाडि धरना र नाराबाजी गर्ने पनि बताएका छन्। नेपाल विद्युत प्राधिकरण रामेछापका प्रमुख कृष्णहरि दाहालले वर्षातको समय भएकाले हावाहुरी र पानी पर्दा रुखको हाँगा तथा पातहरूले तारमा छोइँदा बिजुली आउने जाने समस्या देखिएको बताउनु भएको छ। संविधानमै विद्यालय तहको शिक्षा निशुल्क हुने उल्लेख गरिएको छ, तर पनि रामेछाप जिल्लाकै पहिलो माध्यमिक विद्यालय श्री गौरीशङ्कर माध्यमिक विद्यालयले विद्यार्थीहरूबाट बढी शुल्क असुल्दै आएको अभिभावकहरूले गुनासो गरेका छन्। गौरीशङ्कर माविले अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराउँदै आएको छ। आर्थिक रूपमा सबल अभिभावकहरूले आफ्ना छोराछोरी अङ्ग्रेजी माध्यममा पढाउने गरेका छन् भने आर्थिक रूपमा कमजोर अभिभावकहरूले आफ्ना छोराछोरी नेपाली माध्यममा पढाउने गरेका छन्। एउटै विद्यालयमा नेपाली र अङ्ग्रेजी माध्यममा पढाइ हुनु शिक्षामा असमानता हो भन्छन् अभिभावक। गुणस्तरीय पठन पाठन हुने भन्दै विद्यालयले विभिन्न नाममा विद्यार्थीबाट मनपरी शुल्क लिइरहेको छ। समुदाय र अभिभावकको माग र आवश्यकताको आधारमा अङ्ग्रेजी माध्यममा अध्यापन गराइएको र उनै शिक्षकहरूलाई तलब खुवाउन अभिभावकसँग मासिक सहयोग तथा भर्ना सहयोग लिनु परेको विद्यालयका प्रधानाध्यापक निर्बहादुर कार्कीले बताउनु भएको छ। यस वर्षको शैक्षिक सत्र सुरु भएसँगै गौरीशङ्कर माविले विविध समस्या देखाउँदै विद्यार्थीबाट अनावश्यक रूपमा गैरकानुनी ढङ्गले शुल्क असुल्ने गरेको पाइएको छ। रामेछाप नगरपालिकाका शिक्षा अधिकृत नवराज प्रसाद बडुले विद्यालयले बढी शुल्क लिए नलिएको बारे अनुगमन हुने बताउनु भएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले के बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। सिन्धुलीमा मोटरसाइकल चोरी गर्नेलाई प्रहरीले पक्राउ गरेको छ। कमलामाई नगरपालिका 4 मल्ल गाउँबाट हराएको मोटरसाइकल खोजी गर्दा कमलामाई नगरपालिका 1बाट हराएको मोटरसाइकल पनि फेला परेको छ। मल्ल गाउँबाट यही जेठ 15 गते हराएको प्रदेश 202002 प 3873 नम्बरको मोटरसाइकल चोरी गर्ने कमलामाई नगरपालिका 4कै 20 वर्षीय सञ्जीव विक र 21 वर्षका साजन विक पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी निरीक्षक रामभक्त भट्टराईले जानकारी दिनुभएको छ। पक्राउ परेकालाई सिन्धुली जिल्ला अदालतमा पेश गरी 3 दिन 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दोलखाको वैद्येश्वर गाउँपालिकाकी एक वृद्धको लुटिएको सुन फेला परेको छ। केही समय अघि वैद्येश्वर गाउँपालिका वडा नम्बर 7 माझबुस्ती भूमिस्थानको असुली तामाङको लुटिएको सुन आज मन्दिरमा फेला परेको छ। 95 वर्षीय ती वृद्धको गत जेठ 30 गते दिउँसो 3 तोला सुन अज्ञात समूहले लुटेका थिए। घरमा एक्लै बसिरहेकी वृद्धलाई दुईजनाको समूहमा पुगेका व्यक्तिले कानमा लगाएको 2 तोला रिङ र गलामा लगाएको 1 तोलाको सुनको तिलहरी लुटेर लगेका थिए। कानको रिङ लुच्ने क्रममा वृद्धको कान समेत च्यातिएको थियो। तर वृद्धको सो सुन लुटपाट भएको एक सातापछि घटनास्थलबाट नजिकैको मन्दिरमा प्लास्टिकमा पोको पारेको अवस्थामा सुन फेला परेको दोलखा प्रहरी निरीक्षक राजेश सिग्देलले जानकारी दिनुभएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र दोलखाले योग दिवसको अवसरमा साप्ताहिक योग अभ्यास कार्यक्रम सञ्चालन गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल दोलखाको प्रतिनिधिहरूको लागि एक हप्ताको योग अभ्यास कार्यक्रम सञ्चालन गरिने जिल्ला आयुर्वेदिक स्वास्थ्य कार्यालय दोलखाले जानकारी दिएको छ। मानवताका लागि योग भन्ने नाराका साथ आज बिहान जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र दोलखामा 105 मिनट योग अभ्यास गर्दै योग दिवस मनाइएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र दोलखाका डाक्टर पुनम नेपालले जानकारी दिनुभएको छ। युवतीलाई प्रलोभन देखाई जबरजस्ती करणी र लुटपाट गरेको आरोपमा प्रहरीले एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोकको तेमाल गाउँपालिका 9 का अन्दाजी 28-29 वर्षका विश्व तामाङ रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी परीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। विवाह गर्ने प्रलोभन देखाएर गेस्ट हाउसमा लगी पेय पदार्थ खुवाई युवतीको साथमा रहेको 1 लाख रुपैयाँ, 2 तोला सुन र एउटा मोबाइल लुटेर फरार भएको प्रहरीले जनाएको छ। पीडित महिलाको विस्तृत स्वास्थ्य परीक्षण गराई अनुसन्धान कार्य सुरु गरिएको पनि प्रहरी परीक्षक मैनालीले बताउनुभयो। आइतबार राति 11 बजे प्रहरी वृत्त कालीमाटीबाट खटेको प्रहरी टोलीले आरोपित तामाङलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। बेलायतमा रेलवे कामदारको नेटवर्कले 30 वर्ष यताकै ठूलो हडताल सुरु गरेका छन्। रेलका यात्रुको भिडले आज अराजकताको सामना गर्ने बताइएको छ। हडताल समाप्तिको लागि भएको वार्ता असफल भएको छ भने रेल युनियनका 50,000 भन्दा बढी सदस्य यस हप्ता 3 दिनको लागि आफू आफ्नो कामबाट बाहिरिएका छन्। रेल र लन्डन भूमिगत स्टेसन आज बिहान बन्द भएपछि यात्रुलाई घरबाट काम गर्न वा अफिसमा वैकल्पिक मार्ग खोज्न बाध्य भएको बताइएको छ।
भारतको पूर्वोत्तर राज्य असम र मेघालयमा बाढी र पहिरोको कारण जनजीवन कष्टकर बनेको छ। बाढी पहिरोमा परेर पछिल्लो एक सातामा त्यहाँ झण्डै 63 व्यक्तिको मृत्यु भएको छ। असमका कैयौं ठाउँमा बाढीमा फँसेका हजारौं व्यक्तिहरूलाई बचाउन सेना बोलाइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले असमका मुख्यमन्त्रीलाई फोन गरेर केन्द्र सरकारबाट हरसम्भव मद्दत गर्ने आश्वासन दिनुभएको छ। यो वर्ष असममा आएको यो दोस्रो बाढी हो। बाढीले गर्दा लाखौं घर डुबानमा पर्नुको साथै 47 लाखभन्दा धेरै व्यक्ति प्रभावित भएका छन्। कैयौं इलाकामा सडक सम्पर्क टुटेको छ। बेघरबार भएका 2,31,000 व्यक्तिहरूलाई 1425वटा राहत शिविरमा राखिएको छ। पछिल्लो हप्ता देखिएको निरन्तर वर्षाले असमका साथै मेघालय, त्रिपुरा र अरुणाञ्चल प्रदेशमा पनि लाखौं व्यक्ति प्रभावित भएका छन्। र अन्त्यमा खेल समाचार। एसएससी महिला टी20 च्याम्पियनसिप अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपाल हङकङसँग पराजित भएको छ। मलेसियाको किनरारा ओभलमा आज भएको खेलमा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको छ। नेपालले दिएको 110 रनको लक्ष्य हङकङले 15 ओभर 5 बलमा 3 विकेट गुमाएर पूरा गरेको छ। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 109 रन बनाएको थियो। हारसँगै नेपाल समूह उपविजेता बनेको छ। हङकङ भने समूह बीको विजेता बनेको छ। एक खेल खेल्न बाँकी रहेको हङकङ 3 खेलमा 6 अङ्क जोड्दै समूहको शीर्ष स्थानमा रहेको छ। नेपाल भने 4 खेलमा 6 अङ्क जोडेर समूहको दोस्रो स्थानमा रहेको छ। नेपालले सेमिफाइनलमा अब समूह ए को विजेतासँग खेल्नेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि नेपालको नियन्त्रण बाहिर रहेको सरकारको जवाब। सञ्चारकर्मी रवि लामिछानेद्वारा राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा। पर्याप्त पानी नपर्दा रामेछापमा रोपाई सुरु हुन सकेन। रामेछापमा पटक पटक बिजुली जाँदा नागरिक आक्रोशित। गौरीशङ्कर माविले विद्यार्थीबाट बढी शुल्क असुल्दै आएको अभिभावकको गुनासो। भारतको पूर्वोत्तर राज्य असम र मेघालयमा बाढी र पहिरोको कारण जनजीवन कष्टकर। र एसएससी महिला टी20 च्याम्पियनसिपमा नेपाल हङकङसँग पराजित। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।